हेलो साथी हो, आज चाहिँ हामी हल्का बाहिरको दृश्य यसो अवलोकन गरौँ है त भनेर साथीभाइसँग घुम्न निक्लिँदैछौँ।
घुम्न।
हामी कुन ठाउँ जाँदैछौँ अरे भाइ?
हामी यसो हावा खान बाहिरतिर हो।
बाहिरतिरको हावा र बाहिरतिरको दृश्य सबैजनालाई देखाउँदै जाँदैछौँ। हेर्न सक्नुहुनेछ यहाँको दृश्यहरू, एकदमै मरुभूमि भन्नुहुन्छ कतिपयले होइन। मरुभूमि आज तपाईँहरूलाई देखाउने छौँ है त। भिडियो चाहिँ तर सुरुदेखि लास्टसम्म हेर्नुपर्छ नि। तपाईँहरूले एकछिन हेरेर छोडेर जानुभयो भने फेरि यो मरुभूमि हेर्न पाउनुहुने छैन। त्यसको लागि भिडियोलाई फुल वाच गरेर बस्नु होला अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि यही बिचमा चाहिँ हामी भिडियो बनाउँदै बनाउँदै मरुभूमिमा यहाँ हेर्न सक्नुहुनेछ कचडाहरू एकदमै धेरै चाहिँ अब यहाँनिरको बाहिरको कचडाहरू ल्याएर यहाँ फ्याँक्ने गरेको छ। ब्लोकहरू भयो, टुटे फुटेका जे पनि भयो होइन। यो चाहिँ एकदमै ठुलो ठुलो खाडल छ। त्यो खाडललाई चाहिँ यसरी नि थोरै थोरै कचडा गर्दै गर्दै मलुवा ल्याउँदै भर्दै भर्दै फेरि यी खाडलहरू चाहिँ भरेर यहाँनिर पछि फेरि घर बनाउँछन्। ती खाडलहरू पनि तपाईँहरूलाई अवश्य पनि देखाउने छौँ। कि कसो भाइ?
सही हो,
सही हो, सही हो, सही हो है, सही हो। ओ my God, मौसम पनि कति न्यानो छ के, सरर चिसो चिसो हावा चलिरहेको छ यो मरुभूमिमा पनि होइन। पानी आउन आउन खोज्दैछ तर पानी चाहिँ आएको छैन। आकाश चाहिँ यता कता कतातिर एकदमै धमिलो देखिरहेको छ होइन। तर यो हामी हिँडेको ठाउँमा चाहिँ घाम लागिरहेछ। के हो, हामी त यति धेरै शक्तिशाली बनियो कि क्या हो?
त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ हो।
हो।
त्यस्तै त्यस्तै छ, नभए वरपर यताउता चाहिँ सबैतिर अब घाम लागिरहेको चाहिँ धुम्म भइरहेछ। यो हामी हिँडेको ठाउँमा चाहिँ एकदमै घाम लागेको छ भनेपछि ओ my God, यहाँको त बाटो कहाँ गएछ हौ? अब तपाईँहरूलाई यहाँनिर खाडी देखाउँछु, खाल्टो भनेर चाहिँ अघि भिडियो बनाउँदैछु। केही सानो दृश्य छोटो मिठो देखाउनेवाला छु है। अब यहाँदेखि तपाईँहरूले आँखाले भ्याए जति हेर्न सक्नुहुनेछ, तर यहाँदेखि लडियो भने चाहिँ फेरि मरिन्छ नि यार। है धेरै खतरा छ नि ठाउँ, खतरा छ ठाउँ। ल हेर्नुहोस् है त, यो तल कुकुर पनि कराइ पो राखेका छन् त हौ। आमामामामामा, यहाँनिरको हरियाली भनेको यस्तै हो हरियाली, हेर्न सक्नुहुन्छ। खतरा छ नि त ठाउँ। ओ कान्छा, लौ हाँस त, ओहो कुरो बुझ्दो रहेछ त, नेपाली बुझ्दो रहेछ हो यहाँको कुकुरले पनि। म त बुझ्दैन, अरबी मात्रै बुझ्छ होला भनेर हेलो कान्छा भनेको हौ हौ गरेर आवाज दियो यार। आमामामा, हामी चाहिँ यो डाँडै डाँडा बाटो चाहिँ खत्तम गरेछन् नि हौ। हेर्नुहोस् त, यस्तो छ के, यस्तो ठाउँमा घुम्न आएका के हामी फेरि। बाफ्रे, अब कहाँ जाने है? अन्त जाउँ भनेदेखि अब गाह्रो छ, ट्याक्सीले फ्रीमा लाँदैन, छैन सुक्को गोजीमा। अनि के गर्ने त, अब कहीँ जाने नभइसकेपछि यसरी हामी चाहिँ भिर पाखा पखेरालाई, अब भिर पाखारामा बसेका मान्छेहरू हौँ होइन, त्यसले गर्दा भिर पाखारालाई एकदमै धेरै माया लाग्छ हो। किन हो किन, अर्काको देशमा आएर पनि यस्तै भिर पखारामा हिँड्न मन लाग्छ, त्यही भएर हिँडिँदैछ हो गाइजो। सररररररररररर हावा चल्दैछ, कति मिठो हावा के फेरि, मेरी बासै नि लै लै स्वर्गैमा पुगे जत्तिकै लाग्दैछ मलाई चाहिँ। साउदीको ठाउँमा यस्तो चिसो चिसो एकदम न्यानो खाले हावा चल्दाखेरि कि त चिसोमा एकदमै धेरै चिसो आउँछ यहाँ हावा, कि त तातोमा एकदमै धेरै तातो के। त्यस्तो आउने ठाउँमा आज चाहिँ एकदम नर्मल के, न चिसो हुने न तातो हुने, एकदमै फ्रेस हावा। जुन कि हामीहरूको कुनै कुनै बाटो हुँदै यसरी हिँड्दै हिँड्दै गएर काहीँ देउराली हुन्छ, काहीँ घुम्ती हुन्छ, त्यस्तो ठाउँमा काहीँदेखि कस्तो मिठो हावा सरर आइरहेको हुन्छ नि, स्याम त्यस्तै आइरहेको छ। हामी चाहिँ हिँड्दै गरेको बाटो हेर्ने न, खतरा छ नि फेरि, लास्टै पिच गरेको छ, पिच माथि माथि हिँड्दैछ, तर खुट्टा ठोकिएर लडेर मरिन्छ कि भन्ने चाहिँ डर छ है फेरि। हाय हाय, पहिला चाहिँ यहाँनिर गाडी पनि आउँथे सरर लगाएर होइन, तर आजभोलि चाहिँ यो गाडी साडीको लागि सबै यस्तो मलुवा ल्याएर फ्याँकेर चाहिँ बाटोहरू पुरा बन्द गरेको रहेछ।
त्यसले गर्दाखेरि बाटो रहेनछ गाडीको चाहिँ। अब मान्छेलाई त के बाटो चाहियो र होइन। अनि हामी चाहिँ अझै अर्को दृश्य देखाउन गइरहेको छु तपाईँहरूलाई, हेर्न सक्नुहुनेछ। यो खाडीमा पनि यस्तो तल जुन अघि खाल्टो देखाइरहेछु नि, त्यो खाल्टोमा नि क्या दामी गार्डन बनाइवरी यहाँनिरको विकास हेर्न सक्नुहुनेछ। थोरै मात्रामा, अब तल त झर्न सकिँदैन होइन, अब माथिदेखि जति दृश्य देखाउन सकिन्छ त्यति देखाउने छु। आमामामा, ल हेर्नुहोस्, मरुभूमि जता हेरे पनि यस्तै हो के, जता हेरे पनि त्यस्तै हो। ए 1000 मेगावाट बिजुली भएको यहाँनिर फेरि बिजुली हामीहरूको नेपालमा जस्तो पानीदेखि निकालेको हुँदैन, डिजेलको बिजुली हो, डिजेलदेखि निकालेको बिजुली। 1000 मेगावाटको टावर यहाँ हेर्न सक्नुहुनेछ। मेरी बासे खतरा छ नि। अब सरर यसको फेदमा गइन्छ एकछिन होइन, यसको फेदमा गएर चाहिँ तर डरै लाग्छ हौ। है तेरिका, पानी परेको बेलामा यसको तल फेदतिर बस्यो भने कस्तो झुमझुम झुमझुम बनाउँछ शरीरलाई, माथि नै तान्न खिच्न खोजे जत्तिकै गराउँछ नि। आमामा, ल हेर्नुहोस् त टावर खतरा छ नि त, परै छ नि, बाफ्रे बाफ्रे बाफ। 1000 मेगावाट बिजुली भएको टावर हो। यिनै मात्रै हो नि यहाँनिर बाहिरै यसरी ओपनली अब टाँगेर तारहरू देखिने भनेको, नभए हामीहरूको नेपालमा जस्तो कालो तार केहीको नि देख्न पाइँदैन, न पानीको पाइप न अब बिजुलीको तार केही देख्न पाइँदैन, सबै थोक अन्डरग्राउन्ड नै हुन्छ यहाँनिर। हावा आओस् कि जेसुकै आओस्, बाल मतलबी छैन, पानी आओस् कि। हामीहरूकोतिर त अन्डरग्राउन्ड गऱ्यो भने नि मुसाले काटिदिन्छ, यहाँ त मुसा पनि छैन कि क्या।
है त्यस्तै लाग्छ हौ।
त्यही त अनि अब अहिलेसम्म यत्रो साल भइसक्यो, बिजुली कस्तो हुन्छ जाँदाखेरि थाहै छैन। अब पहिला पहिला त हामीहरूको नेपालमा पनि बिजुली आउँदाखेरि कस्तो हुन्थ्यो भन्थे, तर आजभोलि त जे होस् कुलमानजी आएर राम्रै काम गरिदिनु भएको छ, सबै जनतालाई उज्यालो दिनु भएको छ, उज्यालोमा बस्न पाउनु भएको छ सबैजना। अनि भाइ कस्तो लाग्यो त यहाँनिरको मौसम?
एकदम दामी छ आजको मौसम चाहिँ।
साँच्चै हो नि, झुट्टो बोलेको छैनौ नि।
साँच्चै हो, आज चाहिँ उज्यालो।
हामी साउदी कुन ठाउँमा छौँ अरे?
हामी साउदी रियाद हो,
साउदीको रियाददेखि चाहिँ आज छोटो मिठो भिडियो यसो के गरौँ के गरौँ जस्तो लागेर भिडियो बनाउँदैछौँ है त गाइजो। कतिजनालाई चाहिँ यहाँनिरको ठाउँहरू थाहा छ भनेदेखि कमेन्ट पनि गर्न सक्नुहुनेछ। अनि अब अर्को दृश्य देखाउन लागिरहेको छौँ हामीहरू, तपाईँहरूलाई छोटो मिठो सानो रमाइलो गार्डन देखाउला भन्दै थियौँ होइन।
पोखरी पनि छ।
गार्डन अनि त्यहाँदेखि पोखरी पनि छ साथमा, तर पानी अहिले चाहिँ धेरै कम मात्रामा रहेछ है। त्यसले गर्दाखेरि अब यो हिउँदमा पनि पानी यति हुनु भन्ने कुरो त यो मरुभूमिमा है लक्की नम्बर 1 हो नि ठाउँ त। ल हेर्नुहोस् है त, सरर अब तल जान नसके पनि यहीँ माथिदेखि जति क्यामेराले चाहिँ भ्यायो त्यति चाहिँ देखाइयो है, देखाइयो। ल हेरौँ है गाइजो, हेरौँ है हेरौँ। यो तलको गार्डन हो, हेर्न सक्नुहुनेछ। अब यहाँ चाहिँ देखिँदैछ छैन क्यामेरामा, म चाहिँ अलिअलि धुलो धुलो धमिलो धमिलो देखिरहेको छु होइन। हावाले नि यसरी sir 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 बनाएर उडाउन आँटे जस्तो छ। हेर्नुहोस् त दृश्य क्या रमाइलो छ के, कति रमाइलो। ओए होए, खतरा छ खतरा।
दामी।
पहिला आएको थियौ कि थियौ न भाइ तिमी यता?
मैले एकचोटि आएको।
पहिला एकचोटि आएको थिएँ अरे भाइ, भनेपछि आजसँग दुईचोटि भयो। मेरो त हुन त कति भयो कति भयो। अब अलिकति रुममा बस्दा बस्दै बोर लाग्यो र हावा खान मन लाग्यो भने चाहिँ यसो मुड फ्रेस पनि हुने, त्यसले गर्दाखेरि यहाँनिर आएर यसो हल्का हावा खान बसिन्छ हामी चाहिँ। हेर्नुहोस् त यो तलको खाडीहरू। अब यहाँको सरकारले के गर्छ, यस्तै मलुवा थोरै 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 भर्दै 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 यो खाडाहरू यो हेर्नुहोस् न, आँखाले देखे सम्मका छन् नि, तर यिनीहरू बिस्तारै बिस्तारै सबै भर्छ। अब पहिला योभन्दा धेरै गहिरो थियो, तल तल हेर्नु न त्यो मलुवा थुपारेर चाहिँ सबै धेरै माथि उठाइसकिरहेछ यो। अब यस्तो गर्दा गर्दै यसलाई चाहिँ एकदमै फुल बनाइदिन्छ, यस्तै बनाइदिनेवाला छ।